प्रमुख 10 समाचार।
रासोपाले महाधिवेशन व्यवस्थापनका लागि 18 उपसमितिको गठन गर्यो। छानबिन प्रतिवेदनको पूर्णपाठ सरकारलाई पठाउने अभ्यास छैन, राष्ट्रिय मानव अधिकार आयोग। प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्तिमाथि काङ्ग्रेसको आपत्ति, 24 घण्टाभित्र तथ्य सार्वजनिक गर्न अल्टिमेटम। 5 दिने भ्रमणका लागि रवि लामिछाने दिल्ली पुगे, भाजपाका नेताद्वारा स्वागत। संसदमा भएको घटनाबारे छानबिन समिति गठन, 7 दिनभित्र प्रतिवेदन पेश गरिने। नेपाल अमेरिका सम्बन्ध थप सुदृढ बनाउने विषयमा परराष्ट्र मन्त्री खनाल र अमेरिकी उपविदेश मन्त्री रोजर्सबीच छलफल। दैलेखमा बोलेरो दुर्घटना हुँदा 3 जनाको मृत्यु, 5 जना गम्भीर घाइते। सुस्तामा तटबन्ध निर्माणमा भारतीय एसएसबीको अवरोध, स्थानीयमा चिन्ता। युद्ध अन्त्यको वार्ता जारी रहँदा अमेरिकाद्वारा इरानमा पुनः हवाई आक्रमण। विश्वकप 2026मा कडा नियम लागू, गोलकिपर बहानामा टाइम आउट अब निषेध, विवादमा मुख छोपे रातो कार्ड।
हेर्दै गर्नुहोला, सुन्दै रहनुहोला नवदिशा।